साबिकका ककनी, ओखरपौवा, चाउथे, चतुराले, थानसिङ गाविसलाई समायोजन गरी ककनी गाउँपालिकाको नामाकरण गरिएको हो। यस गाउँपालिकामा 8वटा ओडाहरू रहेका छन्। समुद्री सतहबाट 1828 मिटरको उचाइमा रहेको यस गाउँपालिका 87.97 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रानीपौवा बजारमा गाउँपालिकाको केन्द्र रहेको छ। यस गाउँपालिकाको पूर्वमा शिवपुरी गाउँपालिका र काठमाडौँ जिल्ला, पश्चिममा बेलकोटगढी नगरपालिका, उत्तरमा लिखु गाउँपालिका, दक्षिणमा काठमाडौँ र धादिङ जिल्लासँग सिमाना जोडिएको छ। तामाङ समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, नेवार, गुरुङ, दलित, जनजाति लगायतका जनजातिको बसोबास रहेको छ। यहाँ हिन्दू, बौद्ध, क्रिस्चियन, किराँत, मुस्लिम धर्म मान्ने गर्दछन्। शिवालय मन्दिर, महालक्ष्मी मन्दिर, सिरुबारी गुम्बा, गोल्मोघयाङ यस गाउँपालिकाको प्रमुख धार्मिक स्थलहरू हुन्। यस गाउँपालिकाभित्र ओडा अन्तर्गतको प्राथमिक स्वास्थ्य केन्द्र एकवटा, आधारभूत प्राथमिक स्वास्थ्य केन्द्र दुईवटा र स्वास्थ्य चौकी 5वटा रहेका छन्। साथै 10 शैय्याको आधारभूत अस्पताल निर्माणाधीन वडा नम्बर 8मा नयाँ भवनमा स्वास्थ्य सेवा सञ्चालन सुरु, वडा नम्बर 3 नयाँ भवन हस्तान्तरण हुन बाँकी रहेकोमा आर्थिक वर्ष 2081-82मा सञ्चालनमा आउनेछ। यस गाउँपालिकामा 37वटा सामुदायिक विद्यालय, एकवटा संस्थागत र 41वटा बाल विकास केन्द्र तथा 3वटा सामुदायिक सिकाइ केन्द्रहरू रहेका छन्। प्राविधिक धारतर्फको 2वटा विद्यालयमा कक्षा 9 देखि कक्षा 12 सम्म प्राविधिक शिक्षा सञ्चालन भइरहेको छ। काठमाडौँबाट 27 किलोमिटर उत्तर पश्चिममा छ ककनी। नुवाकोट जिल्लाको 12 पालिका मध्ये ककनी प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ। ककनीबाट दक्षिणमा देखिने दामन र सिमभन्ज्याङ, पूर्वमा देखिने काठमाडौँ उपत्यका र आसपासका मनोरम छटाहरू उत्तरतर्फ देखिने थानसिङ फाँट र गणेश हिमाल मनमोहक मानिन्छन्। हिमाल, पहाड र वरपरका जंगलको सुन्दर दृश्यका कारण ककनी पर्यटक, पदयात्री र प्रकृति प्रेमीहरूका लागि लोकप्रिय गन्तव्य हो। वनभोज तथा शैक्षिक भ्रमणका लागि पनि ककनीले उत्तिकै प्रसिद्धि कमाएको छ। अधिकांश ग्रामीण भूभाग रहेको यस गाउँपालिकामा कृषि र पर्यटकीय क्षेत्र प्रचुर मात्रामा रहेको छ। यस गाउँपालिकामा व्यावसायिक रूपमा रेम्बो ट्राउट माछा, किवी र स्ट्रबेरी खेती गरिन्छ। यहाँको ट्राउट माछा लोकप्रिय रहेको छ। त्यसैले यस क्षेत्र ट्राउट राजमार्गको रूपमा पनि चर्चित रहेको छ। प्राकृतिक सौन्दर्यतासँगै ऐतिहासिक मल्लकालीन पुरातात्विक बसन्ती दरबार समेत यस गाउँपालिकामा रहेको छ। त्यससँगै रानीपौवा, ककनी हाइट, अविरल बगिरहने फुङफुङ्गे झरना, ओखर पौवा, चतुराले पौवा, बस्नेत पौवा, रुम्बा राजाको दरबार, ककनी हाइट पिकनिक स्पोट आदि पर्यटकीय स्थल रहेको छ। यस गाउँपालिकाका कृषकले आलु, मुला लगायतका तरकारी खेती उत्पादन गर्ने गर्दछन्। सोही मार्फत अधिकांश कृषकले आफ्नो जीविकोपार्जन गर्ने गर्दछन्। स्थानीय तहको दोस्रो निर्वाचन 2079मा लोकप्रिय मतका साथ निर्वाचित जनप्रतिनिधि र स्थानीय सरकारले दिगो विकासलाई जोड दिँदै यस गाउँपालिकाभित्र संरक्षणको पर्खाइमा रहेका संरचनाहरूको संरक्षण तथा प्रवर्धन गरिरहेका छन्। यस गाउँपालिकाको समुन्नत विकासको लक्ष्य राख्दै अध्यक्षमा सुमन तामाङ सज्जन,
नमस्ते, म सुमन तामाङ, ककनी गाउँपालिकाको अध्यक्ष। 2079 वैशाख 30 गते निर्वाचित भएर आएको हामी आज 3 वर्षको चाहिँ बजेट निर्माणको सङ्घारमा छौँ। यसै गरी हामीले निर्वाचित भएदेखिको विकास क्रमलाई दिगो विकासको रूपमा सुरुवात गरेका छौँ। हामी निर्वाचित भएर आएको दिनदेखि नै हामीले ठुला बजेटहरूलाई देखिने खालको र त्यसलाई दीर्घकालीन हिसाबले प्रयोग गर्ने खालको विकासको सुरुवात ककनी गाउँपालिकाको काउले ठाना हुँदै ठुलो चित्रे जाने मोटर बाटोमा हामीसँग 1 करोड भन्दा माथिको बजेट थियो। त्यसलाई दिगो विकास स्वरूप अन्तर्गत पिचको अवधारणालाई सुरुवात गरेर करिबन हामीले 700 मिटर जति हामी निर्वाचित भएकै वर्षमा पिचको सुरुवात गऱ्यौँ। त्यसै गरी चाहिँ यो छरे धनसार फुङफुङ झर्ना जाने बाटो ककनी 4को चाहिँ एउटा महत्त्वपूर्ण पर्यटन क्षेत्रको गन्तव्य जो फुङफुङ झर्ना छ त्यसलाई पनि 1 करोडभन्दा माथि नै रहेको बजेटलाई दिगो विकास भनेर हामीले सुरुवात गऱ्यौँ। त्यो बाटोलाई पनि करिबन 700 मिटर नै जति नै पिच गऱ्यौँ र त्यसै गरी अर्को दुईवटा बाटोहरू गरी हामीले करिबन 2.5 किलोमिटरभन्दा माथि चाहिँ पिचको अवधारणालाई सुरुवात गर्दै दिगो विकासको लक्ष्य चाहिँ प्राप्ति गर्ने कार्यहरू हामीले सुरुवात गऱ्यौँ। 5 लाखभन्दा माथिको योजनाहरूलाई दिगो विकाससँगै छुनुपर्छ भनेर चाहिँ हामीले त्यसलाई मिल्दा वाल, ढलान अथवा चाहिँ नाली बनाउँदै पक्की अवधारणा अन्तर्गत हामीले 5 लाखभन्दा माथिको बजेटहरूलाई त्यसरी दिगो विकाससँग जोड्दै अगाडि बढेका छौँ। हामीले निर्वाचित भएर आइसकेपछि ककनी गाउँपालिकामा शिक्षालाई पनि परिवर्तन गर्नुपर्छ, शिक्षा चाहिँ आम मान्छेको पहुँचमा पुर्याउनुपर्छ भन्ने लक्ष्य लियौँ र हरेक विद्यालयमा चाहिँ दरबन्दी अपुग भएर टिचर अथवा व्यवस्थापन समितिहरू हिजोको दिनमा नेताको घर घरमा ढोका ढोकामा चार्ने, मन्त्रालयको ढोका ढोकामा दैलो दैलोमा चार्ने प्रविधिको अन्त्य गरिनुपर्छ भन्ने कन्सेप्ट राख्यौँ र स्वयंसेवक शिक्षकको व्यवस्थापन गरेर कम्तीमा हेडमास्टरले चाहिँ कसरी पढाइ भइराखेको छ अनुगमन गर्ने, कसरी परिष्कृत र चाहिँ गुणस्तर शिक्षा दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हेडमास्टरले ध्यान दिने, अपुग व्यवस्थापनलाई व्यवस्थापन समितिहरूले चाहिँ ध्यान दिने वातावरण हामीले बनाइदियौँ भने पक्कै पनि शिक्षामा सुधार आउँछ भन्ने हामीले कन्सेप्ट राख्यौँ र उक्त कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त हामीले स्वयंसेवक टिचरको व्यवस्थापन गरेर अहिले पालिकाभरि नै चाहिँ शिक्षालाई परिवर्तन चाहिँ गराएका छौँ र त्यसको परिवर्तनको चाहिँ केही आभासहरू हामीले पाइसकेका छौँ। त्यो चाहिँ हामी शिक्षामा तथ्याङ्क हेर्दा हामीले थाहा पाउँछौँ र सँगसँगै स्वास्थ्यलाई पनि अब हामीले चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएका छौँ। स्वास्थ्यलाई चाहिँ छनु त हाम्रो 8वटा वडाहरूमा आफ्नो स्वास्थ्य चाहिँ केन्द्रहरू चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, तैपनि त्यसलाई अझ चाहिँ टोल टोलमा गाउँ बस्तीमै चाहिँ लैजानुपर्छ भनेर हामीले गाउँघर क्लिनिक पनि सञ्चालन गरिराखेका छौँ र सँगसँगै शिविरहरू पनि चलाइराखेका छौँ। स्वास्थ्य शिविर विभिन्न मुटुसँग, आँखासँग, स्त्री रोगहरूसँग यस्ता चाहिँ शिविरहरूले चाहिँ अस्पतालको पहुँचसम्म अथवा हाम्रो आधारभूत स्वास्थ्यको पहुँचसम्म पनि नपुग्ने सेवाग्राहीहरूलाई सेवा दिँदा अत्यन्तै चाहिँ उहाँहरूले स्थानीय तहको सरकारको अनुभूति चाहिँ पाएको अभिव्यक्तिहरू हामी कहाँ चाहिँ आइराखेको छ। यो हिसाबले स्वास्थ्यलाई पनि हामीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलिराखेको आभास हामीलाई छ। सँगसँगै फेरि महत्त्वपूर्ण अर्को खानेपानी छ। यो खानेपानीको क्षेत्रलाई हामीले चाहिँ हरेक घरमा एक धारा, एक घर एक धाराको अवधारणालाई अवलम्बन गर्दै सङ्घीय र प्रदेश सरकारसँग पनि हामीले चाहिँ विशेष बजेटहरू, अनुदानका बजेटहरू लिइराखेका पनि छौँ र विभिन्न सङ्घ संस्था जस्तो खानेपानीको सन्दर्भमा विभिन्न सङ्घ संस्थासँग जोडिँदै हामीले चाहिँ लिभिङ वाटर नेपाल भन्ने संस्थासँग पनि सहकार्य गर्दै एक घर एक धारा निर्माण गरेका छौँ। लिभिङ वाटर र हाम्रो साझेदारीमा भएको कार्यक्रममा करिबन हामीले 700 धुरीभन्दा माथिको चाहिँ घरहरूमा एक घर एक धारा चाहिँ लिभिङ वाटर संस्थासँग जोडिएर पनि गरेका छौँ। सङ्घीय बजेटले पठाएको चाहिँ 5 नम्बरको 80 लाखको बजेटले पनि त्यहाँ करिबन एउटा बस्ती नै खानेपानीको कम्प्लिट भएको छ। यो वर्ष फेरि चाहिँ हामीले 7 नम्बरमा त्यो बजेट प्राप्त गरिराखेका छौँ। क्रमशः यसो गरी हामीले खानेपानी पनि हरेकको घरमा शुद्ध खानेपानी वातावरण त्यो व्यवस्था हामीले गरिराखेका छौँ। यो टाइपले हामीले ककनीको चाहिँ विकास अथवा ककनीको समृद्धिलाई चाहिँ चुम्न खोजिराखेका छौँ। र ककनी फेरि आफैमा एउटा पर्यटकीय क्षेत्र छ। यो पर्यटकीय क्षेत्र भएको हिसाबले हामीले पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर अलि गहिरो अध्ययन पनि गरिराखेका छौँ र विषयगत क्षेत्रहरूसँग चाहिँ छलफल अन्तर्क्रिया पनि गरिराखेका छौँ। ककनीको चाहिँ अत्यन्तै मेरुदण्डको रूपमा रहेको पासाङ लामो सडक चाहिँ अस्तव्यस्तको कारणले यहाँको आम नागरिकहरूले चाहिँ करिबन 9-10 वर्षसम्मको चाहिँ कष्टकर जीवनी भोकाइले गर्दाखेरि पर्यटनको चाहिँ क्षेत्रलाई ठुलो क्षति पुगेको छ। सम्भवतः अब आउने हिउँद अथवा चाहिँ आउने वैशाख जेठसम्ममा यो सडकले स्तर उन्नति प्राप्त गर्ने मैले आशा लिएको छु। यो सडक स्तर उन्नति सँगसँगै ककनीको पर्यटन क्षेत्र पुरानै लयबाट माथि उठ्दै थप अझ विकसित हुने आशा पनि लिएको छु। यसको चाहिँ अहिलेको ठ्याक्कै चाहिँ तथ्य र तथ्याङ्क भन्नुपर्दा पर्यटन क्षेत्रमा गरिएको पर्यटन मन्त्रालयको बजेट हेर्न सकिन्छ। माथि ककनीमा एउटा अन्तर्राष्ट्रिय सभा केन्द्र चाहिँ निर्माण गर्ने भनेर चाहिँ करिबन 20 करोडको लक्ष्य बजेट हाललाई 5 करोड विनियोजन भएको छ। त्यसले पनि ठुलो टेवा पुर्याउनेछ। ककनी स्थापित ठाउँ जो चाहिँ पर्यटकीय क्षेत्रको रूपमा पिकनिक स्पोटको रूपमा चाहिँ चिनिन्छ, त्यो क्षेत्रमा थप अझ प्रवर्धन गर्ने उद्देश्यले हामीले चाहिँ रुम्बा राजा भन्ने एउटा चाहिँ गुफा रहेछ। उक्त गुफालाई चाहिँ एउटा चिनाउन पनि र सँगसँगै त्यसको सम्भावनालाई प्रयोग गरौँ भनेर हामीले रक क्लाइम्बिङको सुरुवात गरेका छौँ। त्यहाँ चाहिँ करिबन सम्पन्न भइसकेको छ, परीक्षण पनि भइसकेको छ। त्यसले आफ्नो चाहिँ भनौँ न पहल कदमी अथवा रक क्लाइम्बिङको क्षेत्रका चाहिँ खेलाडीहरू पनि पक्कै पनि चाहिँ आवत जावत गर्नु नै हुनेछ। ककनीको एउटा खुङखुङे झरना स्थापित नाम, त्यसमा पनि एउटा चाहिँ हामीले क्यानोनिङको चाहिँ सुरुवात गरेका छौँ। त्यो पनि क्यानोनिङ क्षेत्रका चाहिँ साहसिक खेलाडीहरू त्यसको पनि चाहिँ सेवा प्राप्त गर्न तयारी भइसकेको छ। मात्र अलिकति बाटो अवरोध छ। त्यो बाटो क्रमशः हामीले मैले अघि भने जसै गरी हामीले सुरुवाती वर्षमा 700 मिटर, दोस्रो वर्षमा 700 मिटर गरी हालसम्ममा करिबन त्यहाँ चाहिँ 2 किलोमिटरभन्दा माथि हामीले पिच बाटो बनाइसकेको छ। त्यहाँ अझै आवश्यक बजेट व्यवस्था गर्नु छ। करिबन 4 किलोमिटर जति त्यो खुङखुङे जाने बाटोमा चाहिँ बजेट व्यवस्थापन गर्नुपर्नेमा करिबन आधा जति चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छौँ। यसरी चाहिँ ककनीलाई समग्र रूपमा विकास गर्दै लैजाने क्रममा विशेष गरी चाहिँ हामीले नारामै केन्द्रित गरेर यो आर्थिक वर्षमा अझ थप बजेट व्यवस्थापन गरिराखेका छौँ। हाम्रो नारा समृद्ध ककनीको आधार कृषि, पर्यटन र दिगो पूर्वाधार भन्ने हाम्रो चाहिँ प्रमुख नारा रहेको छ। त्यसै गरी हामीले चाहिँ दिगो विकासलाई पनि छोएको छौँ र कृषिलाई प्राथमिकता दिने भनेर जो ककनीको पहिचानको रूपमा रहेको स्ट्रबेरी छ, उक्त स्ट्रबेरीलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले आफ्नो गच्छे अनुसारको उहाँहरूसँग साझेदारी किसानलाई चाहिँ अनुदानहरू दिने कार्य गरिराखेको छ। ट्राउट माछा यहाँको अर्को एउटा स्थापित नाम हो जो चाहिँ ककनीलाई पनि चिनाउँछ। त्यो चाहिँ ट्राउट माछालाई पनि संरक्षण गर्ने अथवा चाहिँ त्यो चाहिँ ट्राउट माछा पालन कृषकहरूलाई चाहिँ अलिकति राहत दिने कार्य हामीले चाहिँ सुरुवातदेखि नै गर्दै आइराखेका छौँ। यो आर्थिक वर्षमा पनि हामीले सो गरी नै बजेट व्यवस्थापन गरेका छौँ। त्यो हिसाबले हामीले कृषिलाई पनि उठाउँदै, पर्यटनलाई पनि प्रवर्धन गर्दै र दिगो विकासलाई पनि जोड्दै समृद्ध ककनी बनाउने लक्ष्यमा हामी लागेका छौँ। यही कुरा अवगत गराएँ। हस्, धन्यवाद, नमस्ते। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई अवगतै छ कि हामी ककनी गाउँपालिकाले बजेट विनियोजन गर्दै आइराखेको कुरा सर्वविदितै भएको कुरा हो। यो बजेट सम्बन्धित ठाउँ ठाउँमा जति विनियोजन भएको छ त्यो बजेटलाई व्यवस्थित तरिकाले कार्यान्वयन गर्ने, त्यसपछि त्यसलाई संरक्षण गर्ने दायित्व आम नागरिकको पनि हुने गर्दछ। त्यसले गर्दाखेरि त्यसलाई व्यावहारिक हिसाबले संरक्षण गर्ने, निगरानी गर्ने दायित्व यहाँहरूले पनि वहन गरिदिनु भयो भने पक्कै पनि अझ हामीले हालिएको अथवा व्यवस्था गरिएको बजेटको सार्थकता प्राप्त गर्न सक्थ्यो कि भन्ने लाग्छ। यो हिसाबले हामीले अनुगमन गर्ने पाटो जो उपाध्यक्षज्यूको नेतृत्वमा छ उहाँले पक्कै पनि अनुगमन गरि नै राख्नु भएको छ, प्राविधिक क्षेत्रले पनि अनुगमन गरिराख्नु भएको छ। उहाँहरूले अनुगमन गरेर चाहिँ काम सम्पन्न भइसकेपछि भुक्तानी दिने व्यवस्था कानुन बमोजिमै गरिराख्नु भएको छ र सम्पन्न भइसकेको आयोजनाहरूको रेखदेख, निगरानी, प्रयोग यी सबै चाहिँ समुदाय क्षेत्रबाटै गर्नुपर्ने हुँदा यहाँहरूले चाहिँ आफ्नो घर नजिक अथवा चाहिँ बस्ती नजिक रहेको जुनसुकै आयोजनाहरूको रेखदेख र निगरानी गरिदिनु भयो भने अझ हामी त्यसलाई चाहिँ थप चाहिँ ऊर्जा मिल्थ्यो र हामीले पनि अरू आयोजनाहरूलाई बजेट विनियोजन गर्दै क्रमशः लैजान सक्थ्यौँ। यही आशा गरेको छु। यहाँहरूले पक्कै पनि चाहिँ सार्वजनिक रूपमा गरिएको चाहिँ कामकाज अथवा भौतिक संरचना जे जे बनेको छ त्यसको चाहिँ संरक्षण यहाँहरूले पनि गरिदिनु भयो भने हामीलाई अझै थप ऊर्जा मिल्छ र हामी विकास निर्माणमा अझ अगाडि बढ्थ्यौँ।
र उपाध्यक्षमा मिठुमाया तामाङ निर्वाचित भए।
नमस्कार, म ककनी गाउँपालिका उपाध्यक्ष मिठुमाया तामाङ। समग्रमा यहाँको उपाध्यक्षको हैसियतले मेरो काम, कर्तव्य र अधिकारको विषयमा थोरै प्रश्न पार्न चाहन्छु। न्याय निरूपणको विषयमा चाहिँ अलिकति राख्न चाहेँ। न्याय निरूपणमा हाम्रो चाहिँ विवादहरू, उजुरीका विवादहरू जुन 34 65वटा थियो, 65वटामा हाम्रो न्याय निरूपण चाहिँ 65वटामा हामीले 34वटा चाहिँ फर्चोट भएका छौँ र सहमति भएको चाहिँ 22वटा छ। यसमा बढी चाहिँ हाम्रो उजुरी भनेको चाहिँ लेनदेनको 20वटा, जग्गा खिचौलोको 9वटा र अंशबन्डको 9वटा र सार्वजनिक सरोकारको चाहिँ 11वटा र ज्याला मजदुरी नदिएको उजुरी निवेदन 3वटा, घरेलु हिंसा भएको र नाता सम्बन्धको चाहिँ दुई दुईवटा गरेर 4वटा र विविध खालको जुन बैना अनि जग्गा मिचेको जस्तो विविध विषय चाहिँ हाम्रो 7वटा आएको थियो। त्यसको चाहिँ हामीले लगभग फर्जुट गरेर बाँकी चाहिँ हाम्रो त्यति धेरै छैन। अहिलेको विचाराधीनमा चाहिँ जम्मा थोरै छ। लगभग हामीले चाहिँ 56वटा सकियो, 9वटा जति चाहिँ विचाराधीनमा छ। र सँगसँगै म चाहिँ ककनी गाउँपालिकाको अलिकति विकास निर्माणकै कुरा गर्न चाहन्छु। विकास निर्माणको क्रममा चाहिँ हाम्रो 3 लाखसम्मको जुन योजनाहरू चाहिँ वडाको जुन वडा अध्यक्षको रोबारमा 4वटा सदस्यहरूले चाहिँ 3 लाखसम्मको उहाँहरूबाट नै अनुगमन गर्नुहुने र उहाँहरूकै सिफारिसबाट चाहिँ उपाध्यक्षको हस्ताक्षर बिना नै उहाँहरूले हामीले चाहिँ भुक्तानी दिएका छौँ भने 3 लाखदेखि माथि चाहिँ जुन 450वटा जति योजना छ हाम्रो, त्यसमा चाहिँ म टेन्टेटिभली त्यो योजनाहरूमा कालोपत्रे 4वटा छ हाम्रो। त्यहाँ पनि हामी सरसर्ती बुझ्दाखेरि अलिकति दिगोपनको जस्तो लाग्छ मलाई। त्यहाँको रेसियो मापदण्ड प्राविधिक साथीले अब नजानेको पनि प्राविधिक साथीसँग के हो यसको रेसियो कति हो भन्दाखेरि ए यहाँसम्मको छ भनेर त्यो 4वटा कालोपत्रेको पनि दिगो विकासको लक्षण जस्तो देखिरहेछ। अहिलेसम्म जुन पोहोरकै गरेको फुङफुङ झर्ना जानेको बाटोको कतिपय जनसमुदायले अलिकति यो अल्पकालीन मात्रै हो, यो दिगो विकास भएन भन्नुहुन्थ्यो, त्यो बिच चाहिँ हाम्रो काहीँ केही भएको छैन। र अरू जुन ढलानको थोरै भए पनि यो हामीले दिगो विकासको अवधारणालाई हामीले राखेर त्यसमा टेकेर हामीले चाहिँ थोरै भए पनि ढलानको काम अप्ठ्यारो ठाउँमा ढलान गरौँ भनेर गरेको छौँ। र त्यो 450वटा जुन योजनाहरूमा हामी पुग्न नसके नि, म पुग्न नसकेको योजना अनुगमनमा अध्यक्षज्यू, पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, योजना अधिकृतज्यूले चाहिँ सपोर्टिङका साथ म गइसकेपछि पनि त्यहाँ उहाँहरू फेरि गर्नुभएको छ। त्यहाँ यहाँले कति राम्रो ठाउँ राम्रो भन्नुभएको छ कि छैन भनेर उहाँहरू पुग्नु भएको छ र अध्यक्षज्यूले नै विभिन्न कार्यक्रमहरूमा पुग्नु भएको छ। र म चाहिँ एउटा ककनी गाउँपालिकाको उपाध्यक्षको हैसियतले एकल महिलासँग उपाध्यक्ष कार्यक्रम पोहोर पनि राखेको थियौँ। त्यसमा हामीले बाख्रा वितरण गरेको थियौँ र योपालि चाहिँ मौरीको घार वितरण गर्यो र गर्भवतीसँग उपाध्यक्ष कार्यक्रम चाहिँ हामीले ककनी पिएचसीमा बाट नै वितरण गर्छौँ। त्यहाँ चाहिँ जुन चारपटकसम्म हाम्रो नियमअनुसार पिएससीमा जचाउने र त्यो पिएससीमै डेलिभरी भयो भने हामीले चाहिँ 5800 नगद अनि 4 क्रेट अन्डा, न्यानो झोला, पोषण झोला चाहिँ वितरण गरिरहेको छौँ। र अस्ति एउटा कार्यक्रम चाहिँ महिला सशक्तिकरणको कार्यक्रम थियो। जनसमुदायमा धेरै जुन प्रत्यक्ष रूपमा विभिन्न ठाउँमा महिला दिदीबहिनीहरूलाई जुन चिया उदो, चिया फर्म अनि सँगसँगै चक्लेटहरू बनाउने अनि छुर्पीहरू बनाउने अनि यो विभिन्न खालको जुन उत्पादनसँग जोडिएको दुधबाट बन्ने आइटमहरूको हामीले भिजिट गरायौँ। सँगसँगै हामीले धरानतिर पनि एउटा विकास निर्माणको कामहरू पनि भिजिट गरायो र अन्तरपालिका जुन सिन्धुलीको सुनकोशी गाउँपालिकामा पनि हामी पुग्यौँ। एकछिन उहाँको त्यहाँ अध्यक्षज्यूसँग कुराकानी भयो, त्यहाँको विकास निर्माणको पाटोलाई जोड्यो। उहाँले महिला सङ्घको कार्यक्रम उपाध्यक्षज्यूसँग नै अलिकति कोर्डिनेसन गर्यो र त्यहाँ नै समग्र टिमै मिलेर गर्नुभएको रहेछ। यहाँ पनि अहिलेसम्मको हाम्रो कर्मचारी साथीहरूको र सँगसँगै जनप्रतिनिधि पनि टिमै मिलेर अहिले चाहिँ लागिरहेको छौँ। र यो अरू विषयवस्तु चाहिँ अब त्यो बाहेकको विषयवस्तु पनि हामी टिममै जुन घुम्ती शिविरहरू विभिन्न खालको योजनाहरूलाई हामीले फोकस दिएर जुन पर्यटन क्षेत्रलाई के गर्ने, कसरी विस्तार गर्ने र ककनीको आम युवालाई युवामुखी बजेट कसरी बनाउने, महिलामुखी बजेट कसरी बनाउने, ज्येष्ठ नागरिकहरूलाई अलिकति सम्मान टाइपको बजेट कसरी बनाउने भन्ने सवालमा चाहिँ हामी अहिले नीति तथा कार्यक्रममा समावेश गरेर छलफल गरेर बनाइराखेका छौँ।
गाउँ गाउँमा सिंहदरबारको अधिकार पुर्याउने उद्देश्यका साथ आएको स्थानीय तहको मर्म र भावना अनुसार यहाँका जनप्रतिनिधिहरू काम गरिरहेका छन्। स्थानीय सरकार जनताको नजिकको सरकार भएकाले पनि जनताका अपेक्षाहरू रहनु स्वाभाविक नै हो। आफ्नो घरसम्म सडक बाटो पुगोस्, स्वास्थ्य, खानेपानी, शिक्षा लगायतका आधारभूत आवश्यकताहरू सहज रूपमा उपयोग गर्न पाइयोस् भन्ने नै जनचाहना स्थानीय सरकारमाथि छ। सोही जनचाहना अनुसारका काम गरिरहेका छन् यहाँका जनप्रतिनिधिहरू। गाउँपालिका अन्तर्गत रहेको न्यायिक समिति, अनुगमन समिति लगायत थुप्रै समितिको संयोजक गाउँपालिका उपाध्यक्ष हुने संवैधानिक व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार यस गाउँपालिकाकी उपाध्यक्ष मिठुमाया तामाङले पनि काम गरिरहनु भएको छ। एकल महिलासँग उपाध्यक्ष कार्यक्रम, महिलासँग उपाध्यक्ष अवलोकन कार्यक्रम, स्वयंसेविकाहरूलाई सम्मान कार्यक्रम जस्ता कार्यक्रमहरूबाट पालिकाभित्रका महिलाको नेतृत्व र क्षमता अभिवृद्धिको काम भइरहेको छ। कार्यालय समयमा मात्र नभई त्यसबाहेकका बाँकी समयमा पनि जनप्रतिनिधिहरू जनताको सेवामा नै लागिरहेका हुन्छन्। सामान्य घर झगडाको मिलापत्रदेखि आयोजनाहरूको अनुगमनसम्मको काममा अहोरात्र खटिएका छन् यस गाउँपालिकाका जनप्रतिनिधिहरू। गाउँपालिकामा सुशासन, सुव्यवस्था, पारदर्शिताको साथै काममा चुस्त दुरुस्त राख्न जनप्रतिनिधि तथा कर्मचारी सक्रिय रहेका छन्।
नमस्कार, म खम्बराज राई, प्रमुख प्रशासकीय अधिकृत ककनी गाउँपालिकामा कार्यरत छु। अब स्थानीय तहहरू अहिले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा स्थापित हुँदै अहिले घर दैलोको सरकारमा काम गरिरहेको छ। ककनी गाउँपालिकाले पनि अब जनताको सबैभन्दा नजिकमा बसेर जनताको सेवामा समर्पित भएर काम गरिरहेको अवस्था छ। समृद्ध अभियानको एउटा महाअभियानमा नै अब हामी कर्मचारी तथा जनप्रतिनिधिहरू लागिरहेका छौँ। योजना कार्यान्वयनदेखि म थोरै कुरा गर्न चाहन्छु। सबभन्दा पहिले त अब हाम्रो गाउँसभाले पारित गरेका योजना आयोजना कार्यक्रमहरूलाई चाहिँ अब पारित भइसके पश्चात स्थानीय तहका अथवा गाउँपालिकाका अध्यक्षज्यूले प्रमुख प्रशासकीय अधिकृतलाई 7 दिनभित्रमा चाहिँ अब अख्तियारी खर्च गर्ने अख्तियारी दिनुहुन्छ। त्यसपछि प्रमुख प्रशासकले पनि फेरि त्यसलाई विषयगत शाखा र वडाहरूलाई अख्तियारी दिँदै कार्यान्वयनको चरणको सुरुवात हुन्छ। यसपछि अब कार्यान्वयन गर्ने क्रममा चाहिँ ककनी गाउँपालिकाले पनि 25 लाख भन्दा माथिकोलाई चाहिँ अब ठेक्का मार्फत काम सम्पन्न गर्दै आएको छ भने 25 लाखभन्दा तलका चाहिँ योजना आयोजना कार्यक्रमहरूलाई चाहिँ उपभोक्ता समिति मार्फत काम गरिरहेको अवस्था छ। उपभोक्ता समिति मार्फत काम गर्ने कन्सेप्ट पनि एकदमै राम्रो नै लाग्छ मलाई, किनभने जनतालाई शासनमा आधिकारिक रूपमा सहभागिता गराएर उहाँहरूको स्वामित्व अपनत्व बढाउँदै चाहिँ अब त्यो विकास निर्माणका कामहरू गर्दाखेरि पक्कै पनि योजना आयोजना सञ्चालन गर्नु मात्र नभएर त्यसलाई फेरि चाहिँ पछि मर्मत सम्भार गरेर त्यसलाई आफ्नो अपनत्व बोध गराउने हिसाबमा उपभोक्ता समिति मार्फत काम गराउन एकदमै सकारात्मक पक्ष रहेको छ। ककनी गाउँपालिकामा पनि अब हामीले चाहिँ उपभोक्ता समिति मार्फत काम गर्दै गर्दाखेरिको समयमा चाहिँ जब उपभोक्ता समिति गठन प्रक्रियादेखि थोरै कुरा गर्छु। उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ आम भेला गराउने, आम भेला गराइसके पश्चात चाहिँ त्यहाँ सर्वपक्षीय हिसाबमा चाहिँ सर्वसम्मतको हिसाबमा समिति गठन गर्नुपर्छ भन्ने हिसाबले जोड गरिदिएका छौँ। त्यसमा वडा अध्यक्षज्यूहरू पनि सँग हाम्रो समन्वय पनि भइरहेको छ। र उपभोक्ता समिति गठन भइसके पश्चात अब उहाँहरूले गाउँपालिकामा आइसके पश्चात हामीले सम्झौता गर्छौँ। अनि यसपछि चाहिँ उहाँलाई फेरि हामीले कार्यदेश दिएर चाहिँ त्यसका कार्यान्वयन पाटा अगाडि बढ्छ। प्रत्येक वडामा अहिले प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब उपभोक्ता समिति गठन सम्पन्न भइसके पश्चात चाहिँ योजना आयोजना कार्यक्रमको चाहिँ एस्टिमेसन गरेर त्यसपछि कार्यान्वयनको क्रममा हामी अगाडि बढाउँछौँ। र जब चाहिँ उहाँहरूले काम सम्पन्न गर्नुहुन्छ, काम सम्पन्न भइसके पश्चात चाहिँ हाम्रो अलिकति त्यसका प्रोसेसिङका पाटाहरू हुन्छ। त्यो प्रोसेसहरूलाई पुरा गरेर चाहिँ ककनी गाउँपालिकामा आइसके पश्चात योजना शाखाबाट सिफारिस भइआएको योजनाहरूलाई अथवा हामीले जति उहाँहरूको डकुमेन्ट पाटाहरू, प्रक्रियाहरू अथवा उहाँको कामहरू सबै अब सम्पन्न भएको हामीले पाउँछौँ। अथवा हामीले काम सम्पन्न गरिसके पश्चात चाहिँ उहाँहरूले समितिले पनि हामीलाई अनुगमन गरिदिनुहोस् भन्ने हिसाबले हामीलाई निवेदन दिनुहुन्छ। त्यसपछि उपाध्यक्षज्यूको संयोजकत्वमा भएको जुन अनुगमन समिति हुन्छ त्यो समिति सँगसँगै हामी म प्रमुख प्रशासकीय अधिकृत पनि प्राय सबै क्षेत्रमा अथवा आयोजना स्थलमा चाहिँ पुगेर हामीले अनुगमन सुपरिवेक्षणहरू गरिरहेका छौँ। र सुपरिवेक्षण गर्ने क्रममा चाहिँ केही कमी कमजोरी हुँदै गरेको अवस्था देखिएको अवस्थामा चाहिँ उहाँहरूलाई हामीले फेरि फिडब्याक दिएर अथवा यो कुराहरू करेक्सन गर्नुहोस् भन्ने हिसाबले उहाँहरूलाई हामीले चाहिँ अब सुझाव सल्लाह दिन्छौँ। तर यहाँ चाहिँ हामीले यसो छ, फेरि अब सम्पन्न भइसके पश्चात मात्रै सुपरिवेक्षण गर्नुपर्छ भन्ने होइन। हामीले चाहिँ अब कुनै कुनै वडामा भन्दा पनि अब यहाँ चाहिँ हामीले स्केड्युल बनाएको छौँ। बिहिबारको दिन हामी चाहिँ एउटा वडामा प्रायः अनुगमन गर्न पुगिरहेका छौँ। त्यहाँ चाहिँ काम सम्पन्न भएको वा हुँदै गरेको त हुन लागेको त्यो अवस्थामा चाहिँ हामीले अनुगमन गर्ने गर्छौँ, सुपरिवेक्षण गर्ने गर्छौँ र उहाँहरूलाई त्यहाँको अवस्था हेरेर चाहिँ फिडब्याक दिएर उहाँलाई त्यो अनुसारको काम गर्न लगाउँछौँ। र त्यसर्थ पनि उहाँहरूले समितिमाहरूले प्रायः हामीले दिएको सुझाव सल्लाहलाई उहाँहरूले शिरोधार्य गर्दै आत्मसात गर्दै त्यो अनुसारकै काम उहाँहरूले गरेर आउनुहुन्छ। र यसपछि चाहिँ हामीले योजनाको भुक्तानी प्रक्रियालाई अगाडि बढाउने गरेका छौँ। भुक्तानी गर्ने क्रममा चाहिँ हाम्रो अब यो सूत्रमा बजेट शीर्षक अन्तर्गतको योजना आयोजनाहरू चाहिँ ठ्याक्कै पैसा आएको निकासा भएको अवस्था छ भने त्यसलाई हामीले कतै पनि रोक्दैनौँ। हामीले नागरिक बडापत्र पनि हामीले अब राखेका छौँ। हामीले अब उहाँको प्रक्रिया यसरी पुरा गर्नुपर्छ र प्रक्रिया पुरा गरिसके पश्चात चाहिँ सेवाग्राहीले चाहिँ अब यति समयमा भुक्तानी पाउँछ अथवा त्यो सेवा प्राप्त गर्छ भन्ने हिसाबले हामीले बडापत्रमा उल्लेख गरेका छौँ। यसर्थ पनि सेवाग्राहीहरूलाई हामीले कतै पनि दुःख नदिकन उहाँलाई चाहिँ हामीले सकेसम्म छिटोभन्दा छिटो चाहिँ सेवा उपलब्ध गराउने हिसाबमा हामी सम्पूर्ण कर्मचारी साथीहरूले त्यसमा हातेमालो गरेका छौँ। र कुनै कर्मचारी के सरी कुनै पनि सेवाग्राहीहरूको चाहिँ केही त्यस्ता गुनासाहरू त्यस्ता केही अप्ठ्याराहरू पऱ्यो भने अब हाम्रो सूचना अधिकारीको व्यवस्था पनि गरेका छौँ, त्यो गुनासो अधिकारीको व्यवस्था पनि गरेका छौँ र उहाँ मार्फत पनि हामीले उहाँ कतिपय गुनासो प्रस्तुत गरिरहेका छौँ भने अर्को चाहिँ मैले यहाँको स्थानीय नागरिकहरूलाई के भनेको छु भने के त्यस्ता अप्ठ्यारा समस्याहरू पऱ्यो भने मलाई डाइरेक्ट कल गर्नुहोस् भनेको छु, सम्पर्क गर्नुहोस् भनेको छु। म तपाईँहरूको चाहिँ अब जसरी पनि त्यस्ता अप्ठ्याराहरूलाई अब समाधान गर्छु, फुकाउँछु भन्ने हिसाबमा उहाँहरूसँग मैले कुरा पनि गरेको छु। उपभोक्ता समितिहरूलाई हामीले चाहिँ अब त्यो एउटा क्षमता विकासको लागि अभिमुखीकरण कक्षा अथवा ओरिएन्टेसन क्लास पनि हामीले गर्ने गरेका छौँ। त्यो हिसाबमा पनि मैले उहाँलाई भनेको छु। यसर्थ पनि समितिहरूलाई हामीले सकेसम्म छिटो ढङ्गले काम सम्पन्न गर्दै उहाँहरूलाई चाहिँ हामीले अब चाहिँ सन्तुष्ट दिने हिसाबमा नागरिक सन्तुष्टिका कुराहरू जोडिन्छ, त्यो दिने हिसाबमा चाहिँ हामीले उहाँहरूलाई काम के अरे अब सेवा पुर्याइदिएको नै छौँ हामीले। त्यो मलाई चाहिँ विश्वास छ। अब अर्को चाहिँ हामीले दैनिक प्रशासनिक काम कारबाहीको कुरा गर्दाखेरि अब हामी हाम्रो अब स्थानीय तहमा चाहिँ अब यो स्थानीय तहको एकल अधिकार 22वटा एकल अधिकार र 15वटा साझा अधिकार छ। त्यो अधिकार क्षेत्रभित्र रहेर हामीलाई चाहिँ हामीले विभिन्न ऐन कानुन कार्यविधिहरू बनाउँदै अब बनाएका छौँ। त्यस पछाडि अब कार्यविधि अनुसार पनि हामी काम हामीले गर्नुपर्छ। अर्को चाहिँ फेरि सङ्घ प्रदेश स्थानीय तहसँग पनि हामीले समन्वय सहकार्य नै गरिरहेका छौँ। अब हाम्रो दैनिक प्रशासनिक काम कारबाहीमा चाहिँ अब विभिन्न शाखाहरू छ जो हामीले अघि भने हाम्रो अधिकार सूचीभित्र भएका हामीले स्थानीय तहले गर्ने क्षेत्र अधिकारभित्रका थुप्रै अब हाम्रो के अरे थुप्रै शाखाहरू छन्। त्यो विषयका शाखाहरूबाट पनि दैनिक प्रशासनिक काम कारबाही चाहिँ चुस्त दुरस्त प्रभावकारी रूपमा, गुणस्तरीय रूपमा, पारदर्शी रूपमा गर्नुपर्छ भन्ने हिसाबले हामीले लागिरहेका छौँ। त्यसमा चाहिँ अब हाम्रो कर्मचारी साथीहरूलाई मैले अनुशासनको कुराहरूमा पनि जोड दिनुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति हामीले हाम्रो मासिक कर्मचारी बैठक साथै शाखा प्रमुखसँग चाहिँ मैले आवश्यकता अनुसार कहिले हप्तामा कहिले 15 दिनमा पनि बैठक आयोजना गर्ने गरेका छौँ र साथीहरूसँग मैले उहाँहरूलाई हाम्रो चाहिँ शाखाहरूको चाहिँ अब प्रत्येक शाखालाई चाहिँ मैले प्राय त्रैमासिक चौमासिक कार्यक्रमहरूको जुन एउटा हुन्छ उहाँहरूको त्यो के अरे एक्सन प्लान कार्ययोजना त्यसलाई पेस गर्न लगाउने मैले गरेको छु। साथै उहाँले चाहिँ अब हरेक मिटिङमा अथवा प्रत्येक महिना चाहिँ उहाँलाई मैले उहाँहरूको शाखाबाट सम्पन्न भएको जुन कामहरू हुन्छ त्यसको प्रगति अभिलेख चाहिँ पेस गर्नको लागि मैले त्यो अनिवार्य नै गरेको छु साथीहरूलाई। र यसर्थ पनि हामी एकदमै आफ्नो जिम्मेवारप्रति, आफ्नो काम कर्तव्यप्रति उत्तरदायी, जवाबदेही हुने हिसाबमा काम गरिरहेका छौँ। सबै साथीभाइले साथ सहयोग गर्नुभएको छ। साथै अझै पनि कतिपय कमी कमजोरी त हुन्छ होला हाम्रो होइन, त्यसमा पनि हामीले थप अझै करेक्सन गर्ने क्रममा लागिरहेका छौँ। जस्तै अब हाम्रो हाजिरीको कुरालाई पनि हामीले अलिकति टाइट गरेका छौँ। हाम्रो चाहिँ बिहान हाम्रो 10:30 बजेसम्म चाहिँ यो हाम्रो अहिले विद्युतीय हाजिरीको कुरा छ, त्यसलाई हामीले 10:30सम्म मात्रै हाजिरी गर्न पाउने व्यवस्था गरेका छौँ। त्यसपछि अटो लक हुने व्यवस्था गरेका छौँ। सम्पूर्ण साथीहरूले चाहिँ 10:30 बजे उपस्थित भएर हाजिरी गरिसक्नुपर्छ र बेलुका फेरि पनि हाजिरी गर्नुपर्छ। यसरी दुईचोटि चाहिँ कार्यालयमा हाजिरी गर्ने व्यवस्था गरेका छौँ। अर्को चाहिँ ड्रेसलाई अनिवार्य मैले गरेको छु। अनि के अरे परिचय पत्र र हाम्रो जुन एउटा कर्मचारीको पोसाक छ त्यो पोसाकलाई पनि अनिवार्य मैले लाउनुपर्छ हिसाबमा साथीहरूलाई त्यो हिसाबले उहाँलाई जिम्मेवार बनाएको छु। जसले चाहिँ साथीहरूले ड्रेस लाउनुहुन्न त्यो साथीहरूलाई मैले स्पष्टीकरण धेरैपल्ट मागिसकेको छु होइन, किनकि तर अहिले चाहिँ सबैले प्रायः लाउनुहुन्छ। हाम्रो मैले छड्के पनि गर्ने गरेको छु आफैले पनि र कहिलेकाहीँ प्रशासन शाखाका शाखा प्रमुखलाई पनि छड्के गर्न लगाउँछु र उहाँले पनि अब मलाई त्यो छड्के गरेको चाहिँ अब रिपोर्ट मलाई पेस्नुहुन्छ। त्यसरी हामीले कर्मचारी साथीहरूलाई पनि हाम्रो आचार संहिताभित्र अथवा हामीले पालना गर्नुपर्ने के भन्छ आचरणहरूको विषयमा सबैले ध्यान दिएर काम गर्ने हिसाबमा हामीले त्यो कोसिस गरिरहेका छौँ। अब स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरूसँग हामीले समन्वय सहकार्य गर्दै काम गर्नुपर्छ। मैले भन्दै आएको छु जनप्रतिनिधिज्यूहरूलाई पनि हामी कर्मचारी र जनप्रतिनिधि भनेको चाहिँ वास्तवमा एकअर्कामा हामी अत्यन्तै हाम्रो राम्रो बलियो सम्बन्ध हुनुपर्छ। हाम्रो चाहिँ अन्योन्याश्रित सम्बन्ध हुन्छ, नगर मासुको जस्तै सम्बन्ध हुन्छ। यसले गर्दाखेरि हामी एकअर्कामा सप्लिमेन्ट के अरे परिपूरक हौँ, यसर्थ पनि त्यो हिसाबले बुझ्नुपर्छ भन्ने हिसाबले उहाँ जनप्रतिनिधिसँग पनि समन्वय सहकार्य भइ नै रहेको छ। अब निश्चय नै उहाँ हाम्रो अब प्रशासन र राजनीतिको जुन एउटा चाहिँ अब क्षेत्र हाम्रो चाहिँ बिचमा फरक फरक हुन्छ। यसर्थ पनि हाम्रो क्षेत्र अधिकारभित्र रहेर हामीले काम गर्न सकियो भने वास्तवमा त्यस्तो कुनै खालको नि बिचमा आपसमा विवाद हुँदैन, त्यस्तो के अरे असमझदारी हुँदैन। यसर्थ पनि हामी सबैले आफ्नो क्षेत्र अधिकारलाई चाहिँ बुझ्नुपर्छ। कहीँ कहीँ चाहिँ अब कर्मचारीले राजनीति गर्ने र फेरि राजनीति गर्ने मान्छेले चाहिँ कर्मचारीको जस्तो अब व्यावसायिक ढङ्गले काम गर्नु खोज्ने खालको त्यो चाहिँ अब भेटिन्छ। त्यसले गर्दाखेरि बिचमा आपसमा कहिलेकाहीँ चाहिँ अब कन्फ्लिक्ट अथवा त्यो खालको पनि द्वन्द्व सिर्जना हुनसक्छ। तर हाम्रो यो ककनी गाउँपालिकामा त्यस्तो छैन। हामी सबैले वडाका वडाध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सबैसँग चाहिँ हाम्रो समन्वय सहकार्य भइरहेको छ। अध्यक्ष उपाध्यक्षज्यूहरूले एकदम समन्वय गरिदिनुहुन्छ। यसर्थ पनि उहाँहरूप्रति म आभार पनि प्रकट गर्न चाहन्छु। र अब अन्ततः हामी ककनी गाउँपालिकाको चाहिँ अब जुन समृद्ध ककनीको हाम्रो जुन एउटा नारा छ, ककनी गाउँपालिकालाई समृद्ध बनाउने हामी जुन एउटा नारामा मात्र केन्द्रित नभएर अब हामीले व्यवहारमा त्यसलाई उतार्नको लागि सबैजनाले राजनीतिज्ञ मान्छेले मात्र नभएर जनप्रतिनिधि सँगसँगै अब स्थानीय बुद्धिजीवी विभिन्न स्टेक होल्डर हामी छौँ होइन। अब सबै स्टेक होल्डरहरूसँग समन्वय सहकार्य गर्नुपर्छ। एनजिओ अथवा नागरिक समाजसँग पनि हामीले पार्टनरसिपको रूपमा काम गर्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ हाम्रो ककनी गाउँपालिकालाई हामीले समृद्ध बनाउन सकिन्छ। साथै ककनी गाउँपालिकाका सम्पूर्ण स्थानीयवासीहरूलाई चाहिँ सुखी र खुसी बनाउन सकिन्छ।
व्यावसायिक रूपमा यहाँका अधिकांश कृषकहरू स्ट्रबेरी खेती गर्दै आएका छन्। स्थानीय तह आएसँगै यस गाउँपालिकामा धेरै परिवर्तनहरू आएका छन्। विकास निर्माणको कार्यले गति लिएको छ। सडक विस्तारदेखि स्तर उन्नति, ग्राभेल, ढलान, कालोपत्री लगायतको काम भएका छन्। यसै आर्थिक वर्षमा रानीपौवा तल्लो बजार हुँदै ककनी वडा नम्बर 6 जोड्ने सडक, स्याखु गुम्बा मोटर बाटो, काउले ठुलो चित्रे मोटर बाटो कालोपत्रे सम्पन्न, रानीपौवा हुँदै डाँडागाउँ जाने मोटर बाटो र ढुङ्गे पौवा हुँदै ककनी 8 वडा कार्यालय जाने बाटोमा कालोपत्रे गरिएको छ। 2079 पछि 2127 मिटर पालिकाभित्र 4 किलोमिटर सडक कालोपत्रे भएको छ। 8वटा वडामा विभाजित यस गाउँपालिकाको वडा नम्बर 7 र 8 को वडा कार्यालय भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने कृषकहरूको व्यावसायिक उन्नतिका लागि कृषि तालिम, अभिमुखीकरण तालिम लगायतका कामहरू प्रशस्त मात्रामा भएका छन्, जसले कृषकले परम्परागत रूपमा गर्दै आएका खेती प्रणालीभन्दा फरक र आधुनिक शैलीबाट खेती गर्दा मनज्ञ आम्दानी गरिरहेका छन्। यस गाउँपालिकामा रहेको ककनी हाइट जो पिकनिक स्पोटको रूपमा परिचित छ। ककनी हाइटबाट काठमाडौँ उपत्यका प्रत्यक्ष रूपमा दृश्यावलोकन गर्न सकिन्छ। यहाँ धेरै जिल्लाबाट स्थलगत भ्रमण र पिकनिकका लागि मान्छेहरू आउने गर्दछन्। काठमाडौँबाट नजिक भएका कारण यस ठाउँ पर्यटकीय गन्तव्य बनेको छ। त्यसकारण पनि यस गाउँपालिका पर्यटकीय गाउँपालिकाले भरिएको छ। बालाजु रानीपौवा हुँदै जाने पासाङ ल्यामु राजमार्ग पनि यसै गाउँपालिका हुँदै गएको छ। यस सडकमा विगत लामो समयदेखि स्तर उन्नतिको काम हुन नसक्दा अलपत्र अवस्थामा रहेकोमा हाल निर्माण कार्यले गति लिएको छ। काठमाडौँ महानगरपालिका सहित 18वटा नगरपालिकाको फोहोर विसर्जन गर्ने सिस्टोल पनि यसै गाउँपालिकामा पर्दछ। यस गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 नम्बर वडा सिस्टोलबाट प्रभावित रहेका छन्। नेपाल सरकारले विभिन्न सम्झौता कार्यान्वयन नगर्दा यहाँका जनताहरू फोहोरबाट ग्रसित रहेका छन्।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, ककनी गाउँपालिकाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर क्षेत्रको बिचमा रहेको बञ्चरे डाँडामा लामो समयदेखि फोहोर विसर्जन गर्दै आएको कुरा हामी सबैलाई जानकारै भएको कुरो छ। यो राज्यको समस्या हो, हामीलाई सबैलाई थाहा छ। तर त्यसो भन्दै गर्दा हामी त्यहाँको बासिन्दालाई सधैँ मर्नै पर्ने अथवा त्यो गन्ध सुँघिराख्न पर्ने, विभिन्न रोग व्याधिले मर्न पर्ने जुन बाध्यात्मक अवस्था छ, यसको अन्त्य गरिनुपर्छ भनेर मैले सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयमा खबरदारी गरेको छु। तैपनि यसको चाहिँ अझसम्म समस्याको हल भइराखेको छैन। यो त्यहाँको आम मान्छेको एउटा चाहिँ मौलिक हकमाथि पनि चाहिँ राज्यले जसरी हनन गरिराखेको छ त्यसको चाहिँ विषयमा आम त्यहाँका ककनीवासीहरू अथवा त्यहाँको प्रभावित क्षेत्रका नागरिकहरू एक ढिक्क भएर लड्नेको विकल्प म देख्दिनँ। हामीले चाहिँ सङ्घीय सरकारलाई पनि खबरदारी गरिराखेका छौँ। त्यसपछि सहरी विकास जो तालुकदार मन्त्रालय छ उहाँहरूलाई पनि खबरदारी गरिराखेका छौँ। फोहोर ल्याउने निकायहरूलाई पनि अवगत गराइराखेका छौँ। यसलाई व्यवस्थित तरिकाले विसर्जन गरौँ, त्यहाँको नागरिकको हकलाई पनि सुनिश्चित गरौँ भनेर हामीले पटक पटक भन्दाखेरि पनि व्यवस्था गरिराखेको छ। त्यसो हुँदा अब हामीले चाहिँ कानुन सम्मत रूपमै लड्न पर्ने र चाहिँ हामीले एक ढिक्क भएर लड्दाखेरि मात्रै राज्यको चाहिँ निकायले सुन्ने अवस्था देखिन्छ। त्यो हिसाबले गर्दा आम त्यहाँको प्रभावित जनसमुदायहरू यहाँहरूले आफ्नो अधिकारको लागि लड्नको निमित्त तयार हुनुहोस्। म पनि त्यसको नेतृत्वकर्ताको हिसाबले र नेतृत्व गर्दै अगाडि बढ्ने बाचा यहाँहरूको बिचमा गर्न चाहन्छु।
फोहोरकै कारण प्रभावित क्षेत्रका नागरिक क्यान्सर जस्तो घातक रोगबाट अल्पायुमै मृत्युवरण गर्न बाध्य छन्। यहाँका नागरिक दैनिक जीवन कष्टकर रूपमा बिताउन बाध्य छन्।